जसको असाध्यै धेरै पुण्य छ त्यही व्यक्ति मोक्षमा प्रवृत्त हुने हो। पापले भरिएको व्यक्ति के को मोक्ष? त्यसलाई के को मोक्ष? पाप गर्नमै उद्धत छ, लिप्त छ, कहाँ उसको मनै त्यस्तो भइरहेछ, कुकर्म गर्न प्रेरणा दिएको छ मनले। मनले एकपटक मात्रै मन बिग्रियो र पापतिर लाग्ने प्रेरणा दियो भने यसले बार बार पापमा लाग्ने प्रेरणा दिन्छ। यसैले त हैन पापाचार कर्म गर्नुहुन्न। हैन, पञ्चशीलमा त्यसैले आयो अहिंसा, सत्य, हैन, ब्रह्मचर्य चिजहरू जुन आए नि, पञ्चशीलका सिद्धान्तहरू आए। गीताले अहिंसाका कुराहरू, वेदान्तले अहिंसाका कुराहरू, व्यभिचारबाट रहित हुने कुराहरू, इन्द्रिय संयम गरेर रहने कुराहरू, यी सबै चिज आए। मनलाई अधीनस्थ गर्न थाहा छैन यो मनले कति बेला पापतिर जा भनेर प्रेरणा दिन्छ। व्यक्ति पाप कर्म गरिराखेको हुन्छ, गर्दाखेरि बडा आनन्द आउँछ पाप कर्म, जब भोग्नुपर्छ अब पुरपुरो समाउँदै रुँदै हिँड्ने हुन्छ। भोगाउँछ परमात्माले। अदृश्य शक्ति केही छ नै यो सृष्टिमा। नमानोस्, अहङ्कार गरोस्, मूर्खता गरोस्, अहिले भोग्छ सधैँभरि यस्तै हृष्टपुष्ट यो देह हुँदैन है, जीर्ण हुन्छ कुनै दिन यो शरीर। अनि त्यो बेलामा जब भोगाउँछ परमात्माले, ढिलो बुद्धि आउँछ। यसैले वैदिक सिद्धान्तहरूले बताए, धर्म गर, कर्म गर्दा पनि धर्मयुक्त कर्म गर र धर्मयुक्त अर्थ उपार्जन गर, त्यसलाई व्यवहारमा प्रयोग गर्दा पनि धर्मको पुण्यको ख्याल गर। यति गरिसकेपछि जब पुण्य तिम्रो धेरै हुन्छ, अब तिमी मोक्षतिर प्रवृत्त हो। सन्त यो जन्मने र मर्ने यो संसारमा बार बार कहिले कसको छोरा, कहिले कसको श्रीमान श्रीमती, कहिले कसको नाति नातिनी भएर बार बार आमाको गर्भबाट जन्मिएको यो देहभित्र बसेको यो जीवात्मा पिञ्जडाभित्र फसेर दुःख पाएको छ, खुलेर खुला आकाशमा हिँड्न पाएको छैनको मतलब ब्रह्मस्वरूप भएर पनि ब्रह्मको अनुभूति गर्न सकेको छैन। र त कहिले दुःख कहिले सुख यी भुमरीमा खेल्दै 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 दुःख पाएर 84 लाख योनि यन्त्रमा भड्किएको यो जीवलाई उद्धार गर्न अब मोक्षको निमित्त तिमी प्रवृत्त हौ। यो बताउँछन्।